मैले तिमीसित 120 वर्ष तय लगाइसकेको छु, अब तिमीलाई तय लाउँदा 121 वर्ष तय लाउँछु। के कसो भन्छ?
खाइस खाइस ताली नै आउँदैन यार।
हाम्रो सफुर धामीज्यू यता भेटघाटको लागि गइदिनु होला, नाम ठिकै त भने नि होइन? सुन्दै हुनुहुन्छ भने गइदिनु होला। सुनिल थापाले भान्जालाई फर्काए, भान्जा बाबु तिमीलाई यो बिच बिचमा हल्ला नगर भनेको सुनिँदै छैन भान्जा।
खतरै गीत गाउनु पर्यो भनेर आउँदै थिएँ कि
नमरिकन ताली अवस्था छैन। यो चाहिँ दुईजनाको पार्ट भएन। अब यता नेपालको भद्रगोल पनि हेर्नुहुन्छ नि, अहिले पछिल्लो समय नयाँ भद्रगोलमा चाहिँ म पनि गरिरहेको छु। यताबाट जिग्री पारे आयो होइन,
मेरी आमैलाई खतम भोबलबाटै भन्ने बित्तिकै म त्यो मानिससँगले डान्स गर्नु पर्यो भनेर आउँदै थिएँ, तर सोलमारी नै खान पाइँदो रहेनछ होइन?
यताबाट फेरि जिग्री
पाडे सोल्दै सकेको नै कति ल्याङल्याङ गरिरहेको कि मान्छेहरू पुरै आस्था राउतको गीतमा नाच्ने भनेर तयारी अवस्था छ क्या। तिमी चाहिँ खुरुक्क गइहाल त सोल्टी। मेरी आमाले भित्ती मेरो पालो नसकी त आस्था राउतको त आउँदैन नि त त्याम्ने होइन। तैँले सोलमारी बाहिरै खाएर आइस कि क्या हो? आएन सोल्टी। अब हल्का सोलमारी नखाइ त डान्सै गर्न सकिँदैन नि हौ। सके गर्ने त्यासी। मैले रक्षाहरू चाहिँ कमै देखिरहेको छु ल, सबै पन्ने कक्रोच टाइपको मात्रै देखेको छु क्या। ताली पनि मैले थपिदिनु पर्ने होला होइन सोल्टी? हो के गर्ने त यो टाइपको क्या।
भले
आमा हो जिक्री बरु मैले त यहाँनिर खतरा खतरा बोरोहरूलाई देखिनु बरु। गोरेको कपाल चाहिँ सही हो बरु। मान्ने मैले कुरा चुप लाग यो चेपाइ बोल्नु मिल्ने। हो र कक्रोच बरु सुरी बरु सुरी प्लास्टिक
टाइपको होइन। अब यताबाट को आउँछ? खड्काजी आउँछ।
नेपालको मान्छे भनेर खर्कानी आइसम्म ताली बज्दैन। अमेरिकामा खर्कानी आउँदाखेरि प्लेन चढिसक्यो भन्दा ताली बजिरहेकै हुन्छ क्या। त्यो टाइपको हो क्या खर्कानी भनेको। अस्ति अमेरिका जानु पर्यो भनेर झ्याप्पै लाएर प्लेन चढ्न गएको खर्कानी प्लिज बोर्डिङ कार्ड भन्छ हौ मान्छेको खबर। मैले बाला बोर्डिङ कार्ड भनेको के हो बुझ्दै बुझिन एउटा बिहेको कार्ड दिएको त बिहोसै भएर मरेको छ नि हौ। फेरि यो प्लेनमा यस्तो हुँदो रहेछ कि सिट बेल्ट तान्नु पर्ने झ्याप्पै लाएर त्यो सिट बेल्ट भनेर रहन्थ्यो कि मैले त सुनारकै चुना काटेर अमेरिका पुग्थेँ भनेर। खतरा मान्छेमा तालै बेग्लै हुन्छ क्या त्यो टाइमको। खर्कानी भनेको इन्टरनेसनल हिसाबको हो क्या। यहाँ अरू कोही खर्कानी हुनुहुन्छ? हात उठाउनु त। खर्कानी कोही हुनुहुन्न भनेपछि सबै सोझो हुनुहुन्न। खर्कानी मै मात्रै खतरा छु नि त। म त फेरि गीत पनि हरेकै गाउने मान्छे हो क्या। हल्का गाइदिन्छु। गाई त तारिन्छ, गाई त तारिन्छ, तरुनी मनमा तारिन्छ। पुइ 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 मुना चाहिँ रनकै लाग्ने हुन्छ क्या मान्छे। के गर्ने हौ मान्छे?
यो चाहिँ खड्काजी टाइपको होइन। मोटु पातलो पनि दिन्छु म। मोटु पातलो सुन्नु भएको छ? मैले नेपालमा पहिलोचोटि गरेको क्यारिकेचर मोटु पातलुको। पुरै मोटु पातलु जोड डक्टर झड्का चिङ्गम हसिनालाल सब आयो होइन, यहाँनिर पुरै आयो। यताबाट मोटु छिर्छ, अरे परे भैया खाली पेट मेरा दिमाग की पत्ती नहीं चलती पतलू, अरे बिल्कुल सोचो जय हो।
आइडिया, अरे बाटु, अरे गरम गरम समोसे खाओ, अरे आस्था रातको गीतमा डान्स गरो।
यताबाट फेरि अर्को हसिनालाल छिर्छ,
उरे बाबा, उरे बाबा, मोटु और पतलु, अरे 20 वर्ष के तजुर्बा में ऐसा रमाइलो कभी नहीं देखा।
अब यताबाट फेरि जोनको ग्रुप आउँछ, जोन, अरे जोन बनेगा डन, मुझे रोकेगा कौन? आस्था राउत पीछे हटो, पीछे। खतरा हो क्या जोन। अब जोनलाई पनि तल आउने भनेको तिमीलाई थाहा छ? चिङ्गम।
यार जोन रोक जाओ। यार चिंगम, यार चिंगम का तुम्हें बसना या पॉसिबल गेम पॉसिबल। यार नेपाल की कसम जोन रोक जाओ, यार जोन रोक जाओ। आस्था राउत से मुझे डांस करेंगा। जोन रोक जाओ बीच। Thank you.